धरानमा रोटरी क्लब अफ धरान फुटहिल्सको सातौं पदस्थापन समारोह भव्य रूपमा सम्पन्न भएको छ। समारोहमा वर्ष 2026-27 का लागि रोटरियन डाक्टर प्रिथा बस्नेतले अध्यक्षको पदभार ग्रहण गर्नुभएको छ। रोटरी क्लब अफ धरान फुटहिल्सको सातौं पदस्थापन समारोह धरानमा भव्य तथा गरिमामय वातावरणमा सम्पन्न भएको छ। वर्ष 2025-26 की अध्यक्ष रोटरियन डाक्टर मोना दाहालको सभापतित्वमा आयोजित समारोहमा नयाँ नेतृत्वलाई औपचारिक रूपमा जिम्मेवारी हस्तान्तरण गरिएको हो। समारोहमा दाहालले वर्ष 2026-27 का लागि निर्वाचित अध्यक्ष रोटरियन डाक्टर प्रिथा बस्नेतलाई प्रेसिडेन्ट ग्याभेल, चार्टर तथा रोटरी कलर हस्तान्तरण गर्दै पदभार सुम्पनुभयो। सोही अवसरमा नवगठित कार्यसमितिका पदाधिकारी तथा सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। नवनियुक्त अध्यक्ष डाक्टर बस्नेतले आफ्नो कार्यकालमा रोटरी इन्टरनेसनलको वर्ष 2026-27 को नारालाई व्यवहारमा उतार्दै समुदायमा दिगो र प्रभावकारी सेवा विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यस रोटरी वर्षमा हामीले सेवा, मित्रता, इमान्दारी र नेतृत्वका मूल्यहरूलाई आत्मसात गर्दै शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, युवा सशक्तिकरण तथा सामुदायिक विकासको क्षेत्रमा प्रभावकारी परियोजनाहरू सञ्चालन गर्नेछौँ। सबै सदस्यहरूको सक्रिय सहभागिता, सहकार्य र प्रतिबद्धताका साथ हामी समुदायमा अझ अर्थपूर्ण, दिगो र सकारात्मक परिवर्तन ल्याउन सफल हुनेछौँ भन्ने मैले दृढ विश्वास लिएकी छु।
क्लबकी असिस्टेन्ट गभर्नर डाक्टर सबिना शोभा कोइरालाले परिवर्तन आफैबाट गर्नुपर्ने र आफू परिवर्तन भए सबै परिवर्तन हुने धारणा राख्नुभयो।
क्रिएट लास्टिङ इम्प्याक्ट अर्थात् दिगो प्रभाव सृजना गर्नु रहेको छ यस वर्षको उहाँको थिम। बाबा लोना भन्नुहुन्छ, संसार बदल्नु छ भने पहिला आफूमै परिवर्तन ल्याउनुपर्छ। आफू परिवर्तन भयो भने चाहिँ हामीले संसारलाई परिवर्तन गर्न सक्छौँ, एउटा क्लबलाई पनि राम्रो क्लबका रूपमा हामी निर्माण गर्न सक्छौँ भनेर चाहिँ बाबा लोनाले हामीलाई सन्देश दिनुभएको छ। र क्लबलाई चाहिँ हामीले खुल्ला, समावेशी र स्वागत योग्य बनाउनको लागि चाहिँ हामी आफै परिवर्तन हुन अत्यन्त जरुरी छ भनेर उहाँले हामीलाई भन्नुभएको छ। हिजो हामीले गरेका कामहरू एकदमै राम्रा छन्, रोटरियनहरूले गरेका कामहरू एकदमै राम्रा छन्, तर त्योभन्दा पनि अझ उत्कृष्ट गर्न सक्यौँ भने चाहिँ हाम्रो दिगो प्रभाव छर्न सक्छ समाजमा। हामीले गरेका कार्यहरूले चाहिँ समाजमा अझ राम्रो बेनिफिटहरू दिन सक्छ।
पदस्थापन समारोहले रोटरी क्लब अफ धरान फुटहिल्सको सेवा यात्रालाई नयाँ नेतृत्वसहित थप ऊर्जा, जिम्मेवारी र दूरदृष्टिका साथ अघि बढाउने विश्वास सहभागीहरूले व्यक्त गरेका छन्। समुदायमुखी सेवा, मानवता, सहकार्य र दिगो विकासप्रतिको रोटरीको प्रतिबद्धतालाई अझ सशक्त बनाउने संकल्पका साथ कार्यक्रम सम्पन्न भएको आयोजकले जनाएको छ।